यो फिल्म टिकट काटेर देखाइएको होइन, यसले चाइनिज बजारमा नक गर्यो र त्यो 6वटा फिल्म 20-21वटा फिल्म छानेर पठाइएको, जनकदीपजीले धेरै मेहनत गरेर करुणजीको चाहिँ कन्सेन्टमा पठाउनु भएका फिल्महरूमध्ये छानिएका 6 चलचित्र चाहिँ यो 6 महिनाभित्र त्यहाँका 3 लाख कम्युनिकेसनका सिनेमाका युनिभर्सिटीका विद्यार्थीहरूले हेर्नेछन् र तिनीहरूले भोट गरेको आधारमा कमसेकम 2वटा चलचित्रलाई त्यहाँको ओटिटी प्लेटफर्ममा राखिनेछ, चाइनिज भाषामा सबटाइटल गरेको। र त्यो ओटिटी प्लेटफर्म भन्ने बित्तिकै त क्रिस्टल क्लियर भइहाल्छ, पैसाको बाँड पनि निर्माताज्यूहरूलाई त्यही अनुसार आउँछ। त्यहाँ चाहे प्रदीपजीको सिनेमा जाओस्, चाहे दीपक राजगिरीको जाओस्, चाहे मिलन चाम्सको जाओस् अथवा शशाङ्कको अथवा हुएभर एल्स, नेपाली सिनेमा गएको हो भन्ने चाहिँ हामी प्राउड गर्नेछौँ भन्ने कुरा चाहिँ एकचोटि कुरा बोलिदिएँ। Which ever film नक गरिसकेपछि त्यो फ्लोर ठुलो ओपन हुन सक्ने
उहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहेँ। अब हामी त्यो फिल्मको हाम्रो ट्रेलर रिलिज थियो, तैपनि हामी चाहिँ समय मिलाएर जाउँ, जुन खालको उहाँहरूले टिमवर्क गरेर दुःख गर्नुभएको थियो त्यो चिजको साक्षी बस्नको लागि जानुपर्छ भनेर प्रदीपजी र म चाहिँ 3 दिन अगाडि आयौँ।
Nepali cinema village to globe, हामीले नेपाली चलचित्रलाई हामीले आफ्नो गाउँमा पनि पुर्याउन सकेका छैनौँ, विश्वमा पनि पुर्याउन सकेका छैनौँ। अब हामीले लिने बाटो भनेको चाहिँ हाम्रो नेपाली चलचित्रको बजार व्यवस्थापन नै हो सबभन्दा, र त्यो बजारको लागि चलचित्र पनि क्वालिटीयुक्त हुनुपर्यो र बजार फैलाउनु पनि ठुलो कुरो हो। अब त्यसमाथि पनि हाम्रो छिमेकी देशहरू यस्ता जनसङ्ख्याको आधारमा।
सम्भावना हामीले देखेका छौँ। सो त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो आउटकम हो। र ती मानिसहरू जोसँग हाम्रो भेट भयो, अघि रविन्द्र भाइले भन्नुभयो, त्यतिखेर हामीले कुरा पनि गऱ्यौँ, यिनीहरूलाई उहाँ हामीले के खुवाउने होला त भने यहाँदेखि त्यहाँसम्म छ खानेकुरा, थरी थरीका रङ्गी चङ्गी हेर्दैखेरि अहिले पहिला सर्ट लगाउँ खानुभन्दा अगाडि भन्ने छ, अनि छेउमा बसेर उसले चाइनिजमा भाषण गर्छ, त्यहाँबाट त्यसले इङ्ग्लिसमा उल्था गर्छ, त्यसको जवाब मैले फेरि नेपालीमा इङ्ग्लिसमा दिन्छु अथवा नेपालीमा दिन्छु, फेरि त्यसको उल्था गरेर चाइनिजमा पुर्याउँदाखेरि त्यो खाना खान हतार भइसक्यो होइन, खाना चाहिँ पाइँदैन फेरि। तर त्यो खानाको टेबलमा जति बस्ने मान्छे अथवा खाजाको टेबलमा बस्ने मान्छे, प्रोग्रामको त देखिहाल्नुभयो, त्यसको आउटकम बुझिहाल्नुहुन्छ, ती मान्छे पनि एकजना पनि सम्बन्धित बाहेक थिएनन्, असम्बन्धित मान्छे थिएन। त्यो चाहिँ हामीले पनि सिक्नुपर्ने कुरा हो। बसेको ठाउँमा बे एरियाको फेस्टिभल चिफ, बे एरियाको सेन्सर गर्ने चिफ, घोङजाउको सेन्सर चिफ, समस्त चाइनाको सेन्सर डिपार्टमेन्टको चिफ, छाङसाको सेन्सर डिपार्टमेन्टको चिफ, हुनान प्रान्तको रेडियो र टिभीको चिफ, अमेरिकामा फिल्म खेलिराखेका र त्यहाँको कर्पोरेट हाउसहरूसँग चाइनालाई लिङ्क गर्ने मान्छे, टिभीको टप स्टारले होस्ट एनाउन्स गरिरहेछ, हामी चिन्दैनौँ तर त्यहाँको टप स्टारहरूले होस्ट गरिरहेछ। You can see that माओ जेडोङको जस्तै मान्छे, उसले चाइनाको जति पनि माओ जेडोङ भएको फिल्म बन्छ उहाँले खेल्नु हुँदो रहेछ। सो त्यो लेभलका मान्छेहरू थिए, अनि निर्माताहरू, निर्देशकहरू। अनि कुरा गर्यो गर्यो, अनि भाषण गर्नेमा त्यही सुगा भन्ने, सुगा होइन त, सुगा दाई, अघि त्यहाँ लास्टमा देखेको करुणको जस्तै कपाल स्टाइल भएको, कपाल स्टाइल के टाउको स्टाइल भएको चाहिँ सुगा हो, जसमा टोपी लाउने। अनि उसले के भन्छ भने अब म त के होइन, म त के होइन, ऊ त्यो तिमीहरूले फिल्म बनाउने, जोइन्ट भेन्चरमा बनाउने, सिङ्गल बनाउने, एकैचोटि 10वटा फिल्म बनाउने हो भने चाहिँ ऊ त्यो उसलाई आफ्नो कथा सुनाउनु है भन्छ। यसो हेऱ्यो, 27-28 वर्षको एउटी नानी जो अघि हामीलाई सुरुमा बाटो यता यता भनेर सिँढीमा देखाउँदै थिए क्या, चिया कफी बाँड्नेमा पनि बसेको थियो ऊ, त्यस्तो बाहिर बस्दा जस्तै, अनि बाटो पनि देखाउँदै थियो सुरुमा त्यो फुल। मैले जीवनमै फेरि यत्रो फुल, डोको जत्रो फुल चाहिँ कहिले पाएको थिएन जीवनमै। तर मैले पछि विचार गरेँ, बाठा चाहिँ बाठा रहेछन्, अरू कसैलाई दिएन, मलाई मात्रै दिएको छ, सबैको एकै ठाउँमा पारेर देखाएर रहेछ। त्यो चाहिँ रमाइलो कुरा। तर हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने, अनि असम्बन्धित मान्छे एउटै पनि थिएन, सम्बन्धित मान्छे मात्रै थिए र उनीहरूले त्यो लेभलको हस्पिटालिटी दिए।
कि एक सेकेन्ड पनि हामी खाली थिएनौँ। 6 दिन उयो सुत्ने बेलामा सुत्यो, नभए अरू बेला फुल टाइम बिजी थियो। 4जना मान्छेहरू प्रत्यक्ष हाम्रो लागि पुरा खटिएका थिए, त्यो ट्रेनमै निदाउँथे, अब गाडीमै निदाउँथे। र त्यो लेभलको चिज हामीले दिन सक्छौँ कि सक्दैनौँ त इन रिटर्न भनेर हामीले सोच्यौँ। त्यसपछि भाइ र मैले कुरा पनि गऱ्यौँ, के गर्ने त भन्दा ल अब अरू यो हुँदैन र पहिल्यै भन्ने यो चाहिँ हाम्रो चाहिँ तिमीहरूको जस्तो हुँदैन भनेर भन्ने, ऊ अघि उहाँले भनिहाल्नु, उसले भन्छ देशकै अनुसार पनि उसले त्यो एक्सपेक्ट पनि गर्दैन, उनीहरू फेरि घुमेकै हुन् नेपाल भनेर के गर्ने भन्दाखेरि किर्तिपुरमा लगेर नेपाली खाजा खुवाउने, त्यो उनीहरूलाई युनिक भइहाल्छ। भान्साघरमा लगेर अर्को नेपाली खाना खुवाउने, अर्को एउटा त्यस्तै ठाउँमा थकालीको बवाल ठाउँमा लगेर खाना खुवाएपछि 3 दिनको खानाले हाम्रो त्यो रहन्छ। नाचगान त हाम्रो अरूको भन्दा कम छैन होइन, अटायरहरू लुगाहरू त्यसमा पनि उनीहरू खुसी भए। सो त्यो गर्ने। अब फेरि त्यो बेला त म बोर्ड अध्यक्ष हुन्न, तर बोर्ड अध्यक्ष नभए पनि मेरा आफ्नै नेटवर्कहरू छन् जहाँबाट म ती चिजहरूमा स्पोन्सर जुटाउनका लागि खासै गाह्रो हुँदैन। र आउने बोर्ड अध्यक्ष पनि हाम्रै चलचित्र क्षेत्रका भाइ अथवा बहिनी नै हुनेछन्, उनलाई अनुरोध गर्दा पनि उनले पनि नमान्ने भन्ने कुरो रहँदैन भन्ने कुरा म अपेक्षा गर्दछु। त्यहाँ अर्को एउटा कुरा भयो, जोइन्ट भेन्चरमा होइन, उहाँहरूले आफैले एउटा त्यो भित्तामा मैले यसो सिग्नेचर गर्दै गरेको हजुरहरूले नोटिस गर्नुभयो कि भएन, त्यो चाहिँ जर्नी टु the West र जर्नी टु the east भन्ने दुईवटा फिल्म उहाँहरूले लुम्बिनीसम्म एउटा यात्रु आएको तीर्थयात्रु र ऊ फर्किएको दुई पार्टको कथा बनाउने गरी चाहिँ उहाँहरूले त्यो त्यहाँ एनाउन्स गर्नुभयो, फिल्म एनाउन्स गरेको चाहिँ। र त्यही अनाउन्स गरिएको त्यो पात्रको रातो लोगो लाउनु भएको थियो, उहाँहरूले नाम बाटुली भनेर दिनुभएको थियो उहाँहरूले होइन। हो त्यो बाटुलीले प्रड्युस गर्दैछिन् त्यो फिल्म चाहिँ। र बाटुलीले मलाई फेरि अर्को कुरा देशको लागि पनि फाइदाको कुरा चाहिँ उसले के भनिन् भने उनीहरू जेट हायर गरेर 150जना पिलग्रिमेजलाई लुम्बिनी लिएर आउने, एभ्री 3 मन्थ्समा 1 फ्लाइट, अनि त्यो 150जनालाई फेरि पोखरा पनि लाने एन्ड then त्यो चाइना फ्लाइ गर्ने भनेर भनेको छ। भनेपछि त्यो एउटा निकै ठुलो अचिभमेन्ट हुन्छ भन्ने त्यो साइड वेजको कुरा छ, जसरी चियाको कुरा भएको छ। ती दुईवटा कुराहरू चाहिँ हाम्रो लागि अरू बेनिफिसियल छ। र त्यो दुईवटा सिनेमा चाहिँ एनिमेटेड भर्सनमा चाहिँ रहेछ, उहाँसँग चाहिँ सँगै बाँदर सुँगुरहरूको त्यो एनिमेटेड भएको अरू क्यारेक्टरहरू पनि आउँदो रहेछ, त्यो एनिमेटेड चाहिँ मैले हेरेँ है। अनि अघि दुई चारजना चाइनामा पहिला प्रयास गरेका साथीभाइहरूको पनि नाम लियो उसले, करुणले। यसमा चाहिँ के छ भने हामीले संसार अब मा फाइट गर्न एक्लै सकिँदैन, एक्लै गऱ्यौँ भने चाहिँ हामी सफल चाहिँ हुँदैनौँ। सानोतिनो अचिभमेन्ट होला, एउटा अवार्ड लिएर आइएला, दुईवटा फेस्टिभलमा चारवटा फोटो खिचेला र फेसबुकमा राख्दा आफन्तहरूले भयङ्कर भएछ भनेर भन्दैलान्, तर अन्ततोगत्ता इन्डस्ट्रीलाई चाहिँ फाइदा हुँदैन, एउटा व्यक्तिलाई फाइदा हुन्छ। इन्डस्ट्रीलाई फाइदा हुने चिजहरू चाहिँ अर्गनाइजेसनले गर्नुपर्छ, व्यक्तिले गरेको पनि राम्रो, त्यसमा नराम्रो भन्नु भएन, कहीँ न कहीँ उसले नेपाल रिप्रेजेन्ट त गर्छ उसको फिल्मले उसले, तर ओभरअल चाहिँ हामीले ग्रुपले गर्नुपर्छ। र जुन टास्क करुणले यो सुरु गर्यो त्यसको लागि चाहिँ please kindly put your hands together for Karun Thapa. र उसको त्यो लेभलको लिङ्क छ भन्ने मलाई थाहा पनि थिएन, त्यहाँ गएपछि थाहा भयो। र ती लिङ्क भएका मानिसहरू हामीले ऊबाट उपयोग गऱ्यौँ भने, प्रयोग गऱ्यौँ भने चाहिँ खेल बिग्रिन्छ, उपयोग गऱ्यौँ भने चाहिँ हामीलाई पनि फाइदा हुन्छ, इन्डस्ट्रीलाई पनि फाइदा हुन्छ। सो करुण, अब त्यो उपयोग गर्ने मान्छेहरू छान्न पऱ्यो, फेरि इन्डस्ट्रीमा उपयोग गर्ने मान्छेहरू छान्न एकदमै गाह्रो छ होइन। प्रयोग गर्नेहरूमध्ये कम प्रयोग गर्नेलाई छान्न पऱ्यो, अब त्यसो भन्नु पऱ्यो। यो चाहिँ रमाइलोको लागि भने। ओके, अनि त्यो एआईको पनि निकै राम्रो कुरा थियो, उसले क्लियरली भनेन। एआईको मान्छेले के भन्यो भने, भाइहरू पनि हुनुहुन्थ्यो त्यो दिन, त्यही दिन जानेवाला हुनुहुन्थ्यो, प्रदीप भाइ र रविन्द्र भाइ। एआईमा कुनै चिज कन्सेप्ट छ भने उनीहरूले मान्छे यहीँ पठाएर पनि काम गरिदिन सक्छ, हामीलाई केही प्रब्लम छ भने त्यसको लागि हाम्रा मान्छेहरूलाई ट्रेन गर्न पनि सक्छ, अथवा होइन हामी हाम्रो कन्सेप्ट लिएर उहीँ गएर पनि बनाउन सक्छौँ। अब त्योभन्दा ओपन, अनि हामीले स्पोन्सर गरे पनि भयो, हामीले फुल पैसा छ हामीले गरौँ, पैसा छैन उनीहरू आदि लगाउन पनि तयार, होइन कन्सेप्ट गुड छ भने उनीहरू आफै पैसा लगाउन पनि तयार। त्यहाँभन्दा ओपन डुवर त हामीलाई त त्योभन्दा सजिलो त केही भएन। खास गरिकन पैसा नभएकोहरूलाई यो साह्रै राम्रो चाहिँ अफर हो भन्ने कुरा मैले सोचेको छु।
अर्को चाहिँ सेन्सर, पहिलोचोटि चाहिँ सेन्सरबाटै थ्रु भएर गयो र चाइनिजमा सबटाइटल भयो, त्यो चाहिँ हाम्रो ब्रेक थ्रु हो। 3 लाख विद्यार्थीले छानिसकेपछि दुईवटा फिल्म त्यसरी जान्छ, त्यो हाम्रो अर्को ब्रेक थ्रु हो। र यो बिचमा उहाँहरू र हामी बिचमा हुने दुई देशको भिजिटहरूले, बाइल्याटरल ट्रिप भिजिट्सले डेफिनेटली नयाँ एङ्गलहरू पनि दिन्छ र त्यतिखेर चाहिँ हामी अझ बढी सतर्क भएर र पहिलाको भन्दा अहिले चाहिँ भाइ मलाई डिस्टर्ब भयो सरी है, सतर्क भएर चाहिँ हामीले कन्सियसली चाइनालाई प्रयोग गऱ्यौँ भने, उपयोग गऱ्यौँ भने अहिलेको यो रिलेसनलाई चाइनाको सिनेमा चाइनामा कमसेकम वर्षको एउटा दुईवटा सिनेमा अथवा चारवटा सिनेमा त्यो प्लेटफर्ममा अथवा दुईवटा सिनेमा थिएटरमा लगाउनको लागि गाह्रो हुँदैन भन्ने कुराको दृश्य प्रष्ट किन देखियो भने जो सुगा भन्ने हुन्छ, he is the one of the most influential personalities that we met in China. उहाँको चाहिँ यति ठुलो नेटवर्क रहेछ, whether it is business, whether it is science. साइन्सको एउटा मान्छे हुनुहुन्थ्यो, उहाँको घरमा गएको, घर नै त्यो दरबार जस्तो थियो। He is connected with Lumbini चाहिँ विश्वविद्यालय र he is coming on September, मलाई भनेको पनि छ है, सेप्टेम्बरमा हामी काम गर्ने भनेर। सो यो लिङ्कलाई चाहिँ र फेस्टिभल भनेकै नेटवर्कहरू गर्ने हो होइन, जाने बित्तिकै सबै हुने होइन। तर यो फेस्टिभल जस्तो पनि थिएन, यो कम्पिटिसन जस्तो पनि थिएन, तर फाइनल्ली हामीले चिज चाहिँ अचिभ गऱ्यौँ भन्ने मलाई लाग्छ। अब यसमा मैले अरू केही भन्नु छैन। करुणलाई धन्यवाद छ, त्यसमा भाग लिइदिने साथीहरूलाई पनि धन्यवाद छ, सबै 6वटा फिल्महरू, 20वटा फिल्मलाई धन्यवाद छ, जसमध्ये 6।
फर्क्यौँ हामी, तैपनि हामी चाहिँ गयौँ। हाम्रो टलकजङ भर्सेस टुल्के भन्ने 2014 को त्यो सङ्घाई फिल्म फेस्टिभलमा पनि प्रदर्शन भएको थियो। 3 पटक भइसकेको थियो, चाइनाको भिजा लागेर पनि जान नपाएको, जानु लोभ पनि थियो एउटा सँगसँगै, अनि फेरि सहकार्य हुने, अनि सँगै जाँदाखेरि अर्कै खालको बोन्डिङ हुन्छ फिल्मकर्मीहरूको बिचमा, धेरै दिनसम्म सँगै बस्न पाइने, एकअर्काको बानी एकअर्कामा नजिक हुन पाउने मौकालाई पनि नछोडौँ भनेर। अनि अब अप्ठ्यारो चाहिँ के लागिरहेको थियो भने हामीहरूले यहाँ जुन सुरुकोमा यहाँ एउटा कार्यक्रम गर्नुभएको थियो, दिनेश तिसी दाजुले यहाँ चाइनाबाट एकजना आउनुभएको थियो, फिल्मको यो फेस्टिभलको डाइरेक्टर हुनुहुन्थ्यो। हामीहरूले एकदमै अप्ठ्यारो बावजुद पनि भाषा नजान्ने उहाँले यसरी बोल्नु भएको छ, अनि फेरि ट्रान्सलेसन गर्ने मोबाइलमा, अनि फेरि पढ्ने, फेरि यस्तो त्यतिको भाषाको जुन यो अप्ठ्यारो बावजुद पनि कम्युनिकेसन गरेर उहाँहरूले यो कार्यक्रम कसरी यहाँसम्म ल्याइपुर्याउनु होला भयो होला भन्ने कुरा म छक्क पर्छु। अनि यहाँ चाहिँ उहाँले दाजुले भन्नुभएको याद छ, ए यो कुकिज त मैले आफै लिएर आएँ है, किनेर यिनीहरूलाई खुवाउन लाज जोगाउनलाई कहाँबाट कुकिज ल्याएर कुकिज र हामीलाई कफी खुवाउनु भयो। अनि त्यहाँ गएपछि चाहिँ जे जे खान पाइयो, जे जे देख्न पाइयो, अनि अब लाज एउटा के फिल भयो भन्दाखेरि ला अब भोलि यहाँ पनि कार्यक्रम हुँदैछ, नेपालमा पनि फेस्टिभल हुँदैछ, अब यो जे जस्तो खालको आतिथ्य मिल्यो त्यहाँ, जे जस्तो खालको हामीहरूलाई त्यहाँ खानपान मिल्यो, यहाँ चाहिँ कसरी गर्ने भन्ने छलफल भएको थियो हाम्रो। लाज त जोगाउनु पऱ्यो कम्तीमा, यहाँ अब हामीले स्पोन्सर खोज्न पनि गाह्रो हुन्छ, आफू आफै पैसा उठाएर गर्ने हो कि कम्तीमा। अनि फेरि अब यसो सोच्यौँ, हामी त कृष्ण र सुदामाको कथा सुनेर हुर्क्या मान्छे, सुदामै हो हामी भन्ने हिसाबले भए पनि उहाँहरूले आतिथ्य ग्रहण गरिदिनु होला, यो कथा चाहिँ पहिल्यै सुनाउनु पर्ला करुण दाजु उहाँहरूलाई। अनि अनुभवको कुरामा चाहिँ त्यहाँ जुन खालको प्रविधि, जुन खालको उहाँहरूको विकास छ, त्यो चिजलाई चाहिँ फाइदा लिनको लागि मौकाको रूपमा देखेँ मैले चाहिँ। जुन एआईको कार्यक्रममा हामी सहभागी भयौँ, एउटा कन्फिडेन्ट के आयो भन्दाखेरि अब कथा मात्रै भए पुग्दो रहेछ है, एउटा कथा आफ्नो एउटा आइडिया भयो भने चाहिँ अब यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ त्यो खालको वातावरण त्यहाँ बनेको रहेछ। र उहाँहरूले एकदमै सहृदयपूर्वक हामीहरूलाई के को ओड दिनुभयो भन्दाखेरि अब कथा बनाउनुहोस्, नसकेको बाँकी हामी काम गर्छौँ र यहीँ पनि आएर उहाँहरूले ट्रेनिङ दिन्छु भन्नुभएको छ। अब त्यो कहिले हुन्छ उहाँहरूले काम गरिराख्नु भएको छ। अब यो जुन एउटा ढोका खुलेको छ, यो चाहिँलाई हामीले कसरी फाइदा लिन सक्छौँ, कसरी एकअर्काको भनौँ न हाम्रो कथा, त्यहाँको प्रविधिहरू र यो दुईवटा यो जुन एभरेष्ट फिल्म फेस्टिभल चाहिँ एउटा कोसे ढुङ्गा साबित होस् इन्डिया चाइना नेपालको जुन यो कल्चरल कुरामा, फिल्मका कुरामा। अब हामी जुन खालको अवस्थामा छौँ त्यो अवस्थालाई प्रविधिहरू प्रयोग गरेर कसरी त्यो बजारलाई बनाउने, हामी चाहिँ यो एउटा आफ्नो जे थियो त्योबाट त बजार त खोल्यौँ, तर भोलिको यो प्रतिस्पर्धात्मक बजारमा हामीले हामीलाई अपग्रेड गर्नुपर्ने एकदमै जरुरी छ।